चना एक ठुल्ठुलो भारी छ। अब यो भारी बोकेर हामी भारी बोकेर हिँड्न लाग्यौँ। धौधौका उठ्यौँ, भारी पनि ठुल्ठुलो रहेछ, गरुङ्गो भयो। Hello, welcome back to the new video, new vlog. नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुर सन्चै हुनुहुन्छ? म पनि सन्चै छु र डेली भ्लग गर्ने गर्छु साथीहरू। हजुरहरूले कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु, अनि नयाँ साथीहरू हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नु, पुराना साथीले नयाँ लाइक कमेन्ट पनि गर्नु। र आज हामी दिउँसोको 12 बजे छ, घाममा यो चना ठटाउँदैछौँ। यी मेरो छोरी म चना ठटाउँदैछौँ। यी चना ठटाउने यो हिजो ठटाएर भ्याइएन, त्यही भएर तोरी चना ठटाउँदैछौँ। घाम छ, यस्तो छतमा घाम छ, अनि यो छतमा शीतल बस्ने ठाउँ पनि छैन, त्यही भएर हाम्रो यहाँ ब्ल्याङ्केट ओढेर ठटाउँदैछु मैले। मेरो छोरी फालेर ठटाउँदैछ, अनि मैले फेरि यहाँ ब्ल्याङ्केट ओढेर ठटाउँदैछु। के गर्नु, घाम भनेर भएन, अब गर्नै पर्यो, के गर्नु, नगरे बिजोग छ। यस्तो घाम 12 बजेको घाममा चना ठटाउँदैछौँ। अब भ्याइन्छ भनेको यति छ, अब भ्याइन्छ कि भ्याइँदैन थाहा छैन। घाम छ, पसिना आइरह, पसिना असिना भएर
ल भयो।
चना उडाउँदैछु म फेरि। चना बनाउने काम पनि भ्याइयो, फाइनली भ्याइयो। 2 दिन लागेर चना बनाएर भ्याइयो, यी केलाएर भ्याइयो सबै। र यो अलिकति कोसा छ, यो कोसा चाहिँ भोलि बनाउने, अब अर्को दिन छटाउने। अब यो भुस चाहिँ बेलुका गोरु भैँसीले खान्छ। अनि यति छ यी चना, यति छ यी चना, यति चना बनाएर सकेर हामी फेरि गहुँ काट्न जान लाग्छौँ। कसेर यी बुवा मम्मी म कसेर जान लाग्यो। अब आज
बुवा मम्मी अगाडि लागेको म पछि लागेको भन्नु।
थोरै एउटा दुइटा पाटा काटेर अब भोलि भ्याउने भनेर कसेर हिँडेछौँ हामी। फेरि भान्सा गर्न आउनुपर्छ घरमा। फेरि यति लामो पराल मुठा बाँध्न फेरि अहिले खुरिन्छ, गाउँले बाँध्ने हुन्न, त्यही भएर पराल लगेर गएका छौँ। यता हेर्नु मम्मी, मेरो सासु आमा म हिँड्दैछौँ, ऊ ससुरा बुवा उताबाट हिँड्नुभयो।
त्यो घरको रिट्यो गोरु छ त एउटा जिम्लो रुङ्गाहरू कालो गोरु किन्थ्यो त।
हामी हिँड्दैछौँ, यी गहुँ काट्न जाँदैछौँ।
गोरु गोरु कसैले धाउन सकिन्छन् त्यो गोरु त्यही लिलबाजे धाउँछ
त्यो प्लास्टिकमा के हाल्नु भयो?
जिम्लीको रुङ्गा
प्लास्टिकमा के हाल्नु भयो?
कहाँ बरियाहरू सब
अनि हामी हिँड्दैछौँ। यी पराल यत्रो लामो लामो पराल बोकेर मुठा बान्ने भनेर हिँड्दैछौँ। 3 बजे छ, 5 बजेसम्म आउने होला। भात पाकिसक्यो, तरकारी पकाउन 3:30 भइसक्यो, 3:30 भइसक्यो, 5 बजीतिर घर आइपुगिन्छ।
3:30 भइसक्यो। यो घरको गोरु 500मा दिएँ।
ए बाटो
त्यस बेला मलाई चाहिँ 100 रुपियाँ दाउन किनभने 1500।
पनि एउटा पाटा काटिसक्यौँ यी। अब तल्लो पाटामा लागेछौँ हामी, तिनजना काट्दैछौँ कसिएर। अनि अब यो पाटा भ्याएर एउटा पाटा भ्याएर भान्सा गर्न जाने हो। अब फेरि अब भान्सा जाने एउटा पाटा भ्याएर फेरि भोलि बिहान बेलुका गएर तिनजनालाई भ्याउने भनेको। कसेछौँ हामी तिनजना गहुँ काट्न। ए हामी जाँदैछौँ। यी भारी ठुल्ठुला भारी छ, भारी छ। अब यो भारी बोकेर जाने हो। दुईवटा पाटा जति काट्यौँ हामीले, ए दुईवटा पाटा काट्यौँ। अब यो गहुँ भारी बोकेर अब हामी जान लागेको। बोक्नु घर गएर भान्सा पनि गर्नु पऱ्यो, त्यही भएर अब छिटै अब जान लाग्यो घरतिर। अब बेला त छ अझै काटौँ भने त बेलुकैसम्म पनि काटिन्छ, काटौँ भने त, तै पनि अब खाना पकाउनु पऱ्यो गएर, त्यही भएर भारी सारी हाल्यो। हामी भारी बोकेर हिँड्न लाग्यौँ, धौधौका उठ्यौँ।
भारी पनि ठुल्ठुलो रहेछ, गरुङ्गो भयो, ठुल्ठुलो हालिदिनु भएको बुवाले, गरुङ्गो भयो। मम्मीको भारी, मेरो भारी। अब हिँड्न लाग्यौँ। गाउँ ल्याएर पनि आइयो। घर आउँदा आउँदै बेलुका रात परिसक्यो। बाटोमा भारी बिग्रेर अनि धौ भयो, ढिलो भयो आउँदा आउँदै। ए गाउँ लिएर आइसक्यौँ। अब आजलाई नानीहरूलाई बाबु, आजलाई अब मेरो भिडियो यति नै। लाइक सेयर सब्सक्राइब गर्नु होला भन्दै आजलाई बिदा हुन्छु। बाई।